नमस्कार सम्पूर्ण व्यक्तिहरूमा तथा नेपाली जनताहरूमा। आज काठमाडौँ क्षेत्र नम्बर १ मा रन्जु दर्शनाले जित्नु भएको छ। साथीहरू, काठमाडौँ क्षेत्र नम्बर १ मा रवीन्द्र मिश्र जस्तो प्रभावशाली र स्थापित व्यक्तित्वलाई चुनावमा हराउनु चान्चुने कुरा थिएन। रन्जु दर्शनाको यो जित उहाँको व्यक्तिगत लोकप्रियता भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टी र घन्टीप्रतिको जनताको भरोसा हो। काठमाडौँका सचेत र बुद्धिजीवी मतदाताले यसपटक अनुहार हेरेर भन्दा पनि भ्रष्टाचार विरोधी अभियान र नयाँ विकल्पलाई हेरेर घन्टीमा भोट हालेका छन्। बालेन र रविले देखाएको आशालाई रन्जुले पनि निरन्तरता दिनेछन् भन्ने जनताको विश्वास हो। जितका लागि रन्जु दर्शनालाई धेरै धेरै बधाई तथा शुभकामना। तर याद रहनुहोस्, यो भोट काम गर्नका लागि दिइएको, भागभन्डा र पुरानै झोले राजनीति गर्नका लागि पक्कै पनि होइन। अबको राजनीतिमा पूर्ण पारदर्शिता र सुशासन चाहिन्छ। जनताले अब गल्ती गर्नेलाई माफी दिने छैन। रन्जुले बालेन र रवि जस्तै काम गरेर देखाउलान् त? तपाईँको विचार कमेन्ट गर्नुहोला। ताजा अपडेटका लागि फलो पनि गर्न नबिर्सनुहोला।